त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयागपीठ सिंह जङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्कारी योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। मायापुरी हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ महादेवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिइन्। तब मल्लगिरीमा पुग्दा देब्रे कुहुन पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्कजिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। यसबारे वनमा गई भूतप्रेत पिशाचहरूले शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मध्वंसेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। तिग्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्। फेरि वानरपुरमा गएर देब्रे तिघ्रा पतन भयो। वानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमल आदि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान होला भन्ने वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीको सारा अङ्ग पतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकी हा सती हा सती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हेर सती देवी मर्नाले महादेव बौला जस्ता भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्दछ। अत चाँडै सेना तयार गर। तारकासुरको त्यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुरङ्गिणी हात्ती घोडा रथ पैदल सेना तयार गरी अमरापुरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरगण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवता मृगस्थलीमा आई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्राणी सहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, अब सतीदेवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानव हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ। अत त्यसैकै डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। त्यस्तो प्रार्थना गरेको सुनि सदाशिवले नेत्र उघारेर हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सतीदेवलाई नै सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यस बेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक प्राणी दुखी भए। त्यसरी शोक गरेर 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नुभएको शिवजीले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ, कता जाउँ भनी आफूलाई धैर्य दिई उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नुभएको त चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यहाँबाट जान लाग्नुभएको देखेर परस्पर कुरा गरे। हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौला झैँ भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुर्बल हुँदा हुँदा हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भने। त्यो कुरा सुनेर शिवजीले भन्नुभयो, म तिमीहरूको पत्नीहरू किन हरण गरेर ल्याउँथेँ? ऋषिहरूले यो पछि लागेर आएको हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। त्यो श्राप पर्नासाथ शिवको लिङ्ग पतन भयो र त्यसबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरुन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्गमाल गर्नासाथ साम्य भयो। त्यो देखेर विष्णु भगवानको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि उही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौँ। अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा या ज्योतिर्लिङ्गयोत्पत्ति वर्णनाम एकादशो अध्याय।